परिवारमा मेरो हृदयकोबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरुले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। र म 2025 का लागि करियरमा निकै सफलता प्राप्ति गर्ने केही विशेष राशिहरू रहेका छन्। यी राशिका लागि लिएर उपस्थित भएको छु। जो 5 राशि छन् करियरमा, उनको जीवनमा र व्यापार र व्यवसायका क्षेत्रमा अरबौं रुपियाँ, करोडौं रुपियाँ, खरबौं रुपियाँ तपाईलाई लाभ प्राप्ति हुँदैछ। जीवन सुखमयसँग बित्दैछ, धन धान्यको वृद्धि हुँदैछ र अपार सफलता र खुसीहरू बोकेर आएको छ। यस्ता केही राशिलाई लिएर उपस्थित भएको छु र सम्पूर्ण श्रद्धालु भक्तजनहरू, पूजनीय गुरुजन, बुबाआमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई नयाँ सालको पनि हार्दिक हार्दिक म मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घको कामना टक्राउन चाहन्छु। करियर, बिजनेस, व्यापार र पैसा तपाईको लागि 2025 का लागि अत्यन्त प्रभावशाली राशिहरू रहेका छन्, जसका कारणले यो वर्ष तपाईका कर्मदाता शनिका साथसाथ देवगुरु बृहस्पति, राहु, केतु पनि राशि परिवर्तन गर्दैछन्। शनि मीन राशिमा र यसै गरी गुरु मिथुन राशिमा, राहु र केतु चाहिँ तपाईको लागि विशेष गरेर सिंह राशि र कुम्भ राशिमा यसरी प्रवेश गर्दैछन्। र नयाँ साल 2025 का लागि करियर, व्यापार, आय, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी केही राशिको लागि अत्यन्त सफलताका शिखर चुम्ने, सफलता प्राप्ति गर्ने 5 राशिका लागि यो एउटा वरदान भन्दा कम छैन। अपार सफलता छ, उन्नति छ, प्रगति छ, जसका कारणले गर्दाखेरि मैले विशेष गरेर यो लिएर उपस्थित भएको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। पहिलो राशि रहेको छ मेष राशि। मैले सर्टकटमा छोटो भिडियो लिएको छु। करियरको हिसाबले, बिजनेसको हिसाबले, यात्राको हिसाबले नयाँ साल 2025 जो मेष राशि हुनुहुन्छ उहाँहरूलाई साढे सतीको दशा प्रारम्भ भए पनि मेष राशिमा गुरु देवगुरु बृहस्पतिका कारणले धर्म, कर्म, यात्रा, करियर, व्यापार, व्यवसाय, धार्मिक स्थान, नवौं स्थानमा तपाईको देवगुरु बृहस्पतिको कृपा रहनेछ, जसका कारणले प्रारम्भ दोस्रो भावमा विराजमान भए पनि मे 15 तारिकबाट तपाईको मिथुन राशिमा प्रवेश गरिसक्नुहुनेछ, जसका कारणले गर्दाखेरि यो धन, सुख, शान्ति, समृद्धि, सफलता, करियरमा अपार सफलता मेष राशिलाई देखिन्छ, जसको कृपा रहिरहनेछ। कुम्भ राशिमा रहेका शनि मीन राशिमा प्रवेश गर्दाखेरि 29 मार्च 2025 को, जसका कारणले गर्दा मेष राशिलाई विदेश यात्रा, संस्था आदि विभिन्न शुभ परिणामहरू, विदेश गएर धन सम्पत्ति कमाउने, व्यापार गर्ने, व्यवसाय गर्ने, रोजगारीका अवसरहरू, जो बेरोजगार हुनुहुन्थ्यो, जुन आश मारिएको थियो, उहाँहरूका लागि 2025 त्यो तपाईँको कुनै वरदानभन्दा कम छैन। नोकरीका चान्सहरू, जो बेरोजगारी हुनुहुन्थ्यो, जो पढेर योग्यता अनुसारको काम प्राप्त गर्नुभएको थिएन, उहाँहरूलाई धेरै खुसीहरू, चान्सहरू प्राप्ति हुनेछन्। पदोन्नति प्रशस्त हुनेछ, लाभ प्राप्त हुनेछ, तपाईँका जीवनमा खुसीहरू प्राप्ति हुनेछन् र अपार अपार सफलता र समृद्धिहरू बोकेर आएको देखिन्छ। यसका कारणले गर्दाखेरि हजुरहरूको लागि यो एउटा शुभ रहेको छ करियरमा र बिजनेसमा। अर्को राशि म लिँदैछु। अर्को राशि जो हुनुहुन्छ सबैभन्दा प्रभावशाली राशिको बारेमा पनि चर्चा गर्नेछु मैले। वृष राशि रहेको छ। वृष राशिका व्यक्तिलाई पनि नयाँ साल 2025 मा करियरमा, बिजनेसमा, व्यापारको बारेमा शनि, गुरु, राहुको पूर्ण रूपमा सपोर्ट रहनेछ। तपाईलाई बिजनेसको क्षेत्रमा, करियरको क्षेत्रमा। यसको मुताबिक तपाईले नोकरी, जो बेरोजगारी हुनुहुन्थ्यो, नोकरी खोज्दै हुनुहुन्थ्यो, सफलता मिलेको थिएन, बाधाहरू थिए, अवरोधहरू थिए, खुब पैसा कमाउने, सफल बन्ने, तपाईको एकादश भावमा रहेर गुरु लग्नमा प्रवेश गर्नेछन् मिथुन राशिमा, जसका कारणले गर्दाखेरि तपाईको यहाँ गुरु छष्टौँ र दशौं भावको मालिक भएर करियरमा सुख, शान्ति, समृद्धि ल्याउने देखिन्छन्। बाधा अडचनहरू समाप्त हुनेछन्। यसको अलावा शनिले पनि तपाईलाई वृष राशिलाई अत्यन्त कृपा र मेहरबान रहनेछन्। शनि नवौं र दशौं भावको स्वामी भएर तपाईको लागि दशौं भावमा विराजमान रहनेछन्। मार्च महिना तपाईको लागि 29 मार्च 2025 बाट शनि जो देव हुन् मीन राशिमा प्रवेश, 11औं भावमा प्रवेश गर्नेछन्। नोकरी, व्यापार, व्यवसाय, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल आफ्नो लक्ष्य प्राप्त गर्न सक्ने, कई क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने करियरका हिसाबले, जागिरको हिसाबले र बिजनेसको हिसाबले दशम भावमा तपाईको राहुलले पद प्रतिष्ठा, उन्नति, प्रगति अवश्य नै दिलाउने देखिएको छ। र अर्को राशि रहेको छ मिथुन राशि।
मिथुन राशिलाई पनि 2025 करियरको हिसाबले, जागिर पेसाको हिसाबले, व्यापार व्यवसायका क्षेत्रबाट हेर्ने भने गुरु नवौं र दशौं भावको स्वामी भएर तपाईको यस राशिका व्यक्तिहरूलाई गुरुको कृपा विशेष वर्षनेछ। मई महिना तपाईको लागि गुरु राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्नेछन्, जसका कारणले देवलाय मठ मन्दिर, तीर्थयात्रा, धर्म कर्म, उच्च शिक्षा, विदेश यात्राहरू सबै क्षेत्रमा परिवार पति पत्नी बीचमा धेरै राम्रो कृपा तपाईलाई प्रदान गर्दैछन्, जसका कारणले गर्दा मिथुन राशिलाई मे पछिको समयमा एउटा बिजनेस, व्यापार, पार्टनर जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ तपाईको जीवनमा एउटा वरदानभन्दा कम छैन, जसका कारणले गर्दा 2025 मा ठुलो कृपाहरू हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। यसका कारणले करियर, व्यापार, व्यवसाय पनि राम्रो छ र गुरुको कृपाले खुब नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि अपार रूपमा कमाउन सक्नुहुन्छ। दशम भावमा यस राशिका व्यक्तिले किस्मतको साथसाथ पुरा हुनेछ, नोकरी गर्ने प्रयासहरू सफलता मिल्नेछन् र यस राशिका व्यक्तिले करियरमा पनि राम्रो सफलता प्राप्ति गर्ने, विजय प्राप्ति गर्ने योगहरू बनेका छन्। धनधान्यको वृद्धि रहेको छ। अर्को रहेको छ कन्या राशि। अब कन्या राशिको व्यक्ति पनि हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई पनि देवगुरु बृहस्पति चतुर्भावमा सप्तम भावको स्वामी मिथुन राशिमा, यसले गुरुको कृपा दशम भावमा, जसका कारणले आउनेवाला समयमा राज पद प्रतिष्ठा, लोकसेवा आयोग, सरकारी जागिर, उच्च पद प्रतिष्ठा, मान सम्मान, व्यापार व्यवसाय, कल कारखाना हरेक क्षेत्रमा एउटा तपाईलाई सफलता प्राप्ति हुँदैछ। यो तपाईको लागि राम्रो जबका लागि, वेतनका लागि, राम्रो आम्दानी स्रोतका लागि, तपाईको खुसीका लागि, सुख शान्ति समृद्धिका लागि, उनको आर्थिक दृष्टिका कोणका लागि करियरमा सफलता सफलतापूर्ण सपोर्ट तपाईको लागि मिल्नेछ। नयाँ नयाँ करियर, व्यापार, व्यवसाय उपलब्धि प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। खुसियाली धेरै रहेका छन् जीवनमा, मान सम्मान धेरै रहेको छ। तपाईको जीवनमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू सम्पूर्ण हटेर जानेछन् भनेर देखिएको छ। यसका कारणले गर्दा आउनेवाला जीवन 2025 जुन छ कन्या राशिलाई करियरका हिसाबले निकै सफलताका योगहरू देखिएका छन्। अन्तमा गएर कुम्भ राशि रहेको छ। यदि तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिलाई पनि 29 मार्च 2025 बाट शनि तपाईको मीन राशिमा प्रवेश गर्नुहुनेछ। त्यहाँभन्दा यता पञ्च महापुरुष योग तपाईको सहस नामको राजयोग निर्माण गरेर बस्नुभएको छ कुम्भ राशिमा, जसका कारणले लग्नमा त्यसपछि मीन राशिमा प्रवेश गर्ने शनिले तपाईको साढे सतीको तेस्रो चरण प्रारम्भ हुनेछ र मीन राशिमा शनि प्रवेश गर्नाले दोस्रो भावमा चाहिँ रहनेछन्। यसले आउनेवाला जीवनमा खुब लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि। एकादश भावको लागि हेर्ने हो भने यस राशिको व्यक्तिले जागिर, पेसा, व्यापार, व्यवसाय, उन्नति, प्रगति, सफलताकै सफलताका शिखरहरू चुम्न सक्नुहुन्छ, लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। राशि स्वामी गुरु चौथो भावमा बसेर दशम भावमा तपाईको करियरमा उन्नति, प्रगति, नयाँ पदोन्नति, वेतनमा वृद्धि आदि हुन सक्ने योगहरू देखिएका छन्। खुसीहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ भनेर 2025 को लागि विशेष गरेर यी राशिहरूका लागि देखिएको छ। र अपार करियरमा, बिजनेसमा, व्यापारमा तपाईको लागि जीवनका प्रत्येक क्षेत्रमा तपाईले सफलता ही सफलता प्राप्ति गरेर धन, सुख, शान्ति जति पनि छन् यी क्षेत्रमा तपाईले सफलता प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई विशेष गरेर स्क्रिनमा रहेको नम्बरमा या 9840603325 नम्बरमा पनि कन्ट्याक्ट गर्नु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।